सुनसरी र सप्तरीको सीमामा रहेको यो कोशी ब्यारेजमा छौँ हामी र खास गरी यो कोशी ब्यारेज क्षेत्रमा लामो समयदेखि भत्केको यो पुलको मर्मत सम्भार नभएका कारणले साना ठुला दुर्घटनाहरू हुन थालेका छन्।
सप्तरी र सुनसरी जोड्ने कोशी पुलको क्षेत्रको सडक जीर्ण भएकै कारण केही दिन अघि हेटौडाबाट एक्साभेटर बोकेर विराटनगरतर्फ गइरहेको ट्रक खाल्टोका कारण कोशी नदीमा खस्दा दुईजनाले ज्यान गुमाएका थिए। यी दुई प्रतिनिधिमूलक घटना मात्रै हुन्। केही वर्ष यता कोशी पुल क्षेत्र भत्किएर बनेका खाल्टाखुल्टीका कारण सवारी दुर्घटना हुने क्रम बढे पनि मर्मतमा सम्बन्धित निकायले ध्यान दिएको छैन। 1149 मिटर लम्बाइ रहेको कोशी पुल क्षेत्र भत्किएर भएका खाल्टा खुल्टीका कारण प्रत्येक दिन जस्तो सवारी दुर्घटना हुने गरेको छ। कोशी सम्झौता अनुसार ब्यारेजको मर्मत सम्भारको जिम्मेवारी भारतीय पक्षको हो, तर 2 वर्ष यतादेखि कोशी पुलमा भएका खाल्टाखुल्टी मर्मतमा भारतले बेवास्ता गर्दा दुर्घटनाको जोखिम बढेको स्थानीयको आरोप छ।
उसके लिए टेंडर कर दिया गया है और इसी महीना में हुआ है, लेकिन बरसात में बिटुमिन का काम हो नहीं पाएगा, इसे बरसात के बाद वो काम करेंगे। तब तक टेम्पोररी हम लोग वो गड्ढा को भर कर काम चला रहे हैं।
मर्मत सम्भारको जिम्मेवारी पाएको भारतीय पक्षले भने कोशी पुल क्षेत्रमा भत्किएको सडकको मर्मत गर्ने कार्यका लागि टेन्डर आह्वान भइसकेको दावी गरेको छ। सप्तकोशी ब्यारेज पुल भारतको कोलकाता स्थित जोसेफ एन्ड कम्पनी लिमिटेडले एक दशक लगाएर सन् 1962मा निर्माण सम्पन्न गरेको हो। पुल निर्माणको जिम्मेवारी भारत सरकारको भए पनि सीमा क्षेत्रमा भारतले अर्को पुल निर्माण गरिरहेकाले कोशी पुलको मर्मतमा चासो नदिएको बताइन्छ। सुनसरी ब्युरोको रिपोर्ट।